पनि एउटा ऐतिहासिक दिन नेपालमा।
सत्तारूढ नेकपा एमालेका सचिव प्रदीप ज्ञवालीले भोलि नै मन्त्रीमण्डलले पूर्णता पाउने दावी गर्नुभएको छ। सचिव ज्ञवालीले माओवादी केन्द्रसँग पार्टी एकता गर्ने आधार तय भएसँगै सरकारलाई पूर्णता दिने तयारी भइरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले 15 सदस्यीय मन्त्री परिषद बन्ने र त्यो मिसन ओरिएन्टेड हुने योजना पनि सुनाउनुभयो। मङ्गलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सचिव ज्ञवालीले राजनीतिक स्थायित्व कायम गर्ने र आर्थिक विकासलाई तीव्रता दिई मुलुकलाई समृद्ध बनाउने सरकारको मुख्य कार्यभार हुने पनि उल्लेख गर्नुभयो।
र हिजोको यो घोषणासँगै अब तुरुन्तै मलाई लाग्छ भोलिसम्ममा सरकार विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ। संविधानले नै हामीलाई 25 जनाभन्दा बढी को मन्त्री परिषद बनाउने अनुमति दिँदैन र हामी बनाउन चाहँदा पनि चाहँदैनौँ, बनाउने कुरा पनि हुँदैन थियो। अब बरु सकिन्छ भने त्योभन्दा अझ सानो, संविधानले दिएको दायराभन्दा पनि सानो छरितो मन्त्री परिषद बनाउने हाम्रो प्रयास हुनेछ। कति सफल हुन्छौँ त्यो भोलि हेरौँला। मन्त्रालय योभन्दा अगाडि नै एउटा कार्यदलले 15वटा मन्त्रालय बनाउने सिफारिस गरेको छ र अहिले भएका 28-29वटा मन्त्रालयहरूलाई मर्ज गर्नुपर्नेछ। कति मन्त्रालयहरू खारेज हुन्छन् त्यसको सान्दर्भिकता रहँदैन, कति मन्त्रालयहरू एक आपसमा गाभिन्छन् र हामीले 15वटा मन्त्रालय सहित छरितो, चुस्त र मिसन ओरिएन्टेड सरकार बनाउँछौँ, मन्त्री परिषद बनाउँछौँ। खास गरेर हाम्रो मिसन मुख्यतया दुईटा हो, राजनीतिक स्थायित्व कायम गर्ने र मुलुकमा तीव्र आर्थिक विकास र समृद्धि हासिल गर्ने। यी दुईटा उद्देश्य पूर्ति गर्ने हिसाबले हामीभित्र भएको सबैभन्दा योग्यतम टिमलाई त्यहाँ हामी पठाउनेछौँ।
सचिव ज्ञवालीले राष्ट्रपति र उपराष्ट्रपति दोहोरिने सम्भावना रहेको पनि बताउनुभयो। राष्ट्रपति र उपराष्ट्रपतिको विषयमा पार्टीले निर्णय नलिएको उल्लेख गर्दै उहाँले दोहोरिने सम्भावना औल्याउनु भएको हो। सचिव ज्ञवालीले चैत्र पहिलो हप्ताभित्र माओवादी केन्द्रसँग पार्टी एकीकरण भएको औपचारिक घोषणा हुने पनि जानकारी दिनुभयो।
आएको छ, ठ्याक्कै त्यसको अन्तिम निष्कर्षमा हामी पुगेका छैनौँ, तर तपाईँले भन्नुभएको सम्भावना पनि छ, तर ठ्याक्कै निर्णय भएको स्थिति छैन। सम्भावना छ तर निर्णय भएको छैन। फागुनको अन्तिम या चैतको सुरुमा हामीले एकदम विशाल कार्यक्रमहरूको बिचमा पार्टी एकीकृत भएको हामी घोषणा गर्छौँ र निर्वाचन आयोगमा त्यसै गरी एउटा नयाँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ दर्ता गरेर नयाँ नेपाल कम्युनिस्ट पार्टी त्यहाँ चाहिँ हामीले स्थापित गर्छौँ। नेतृत्वको हकमा हामीले पहिले भनिसकेका छौँ, यो सङ्क्रमणकालीन अवस्थाभित्र हामीलाई महाधिवेशन गर्न करिब करिब 1.5 वर्ष जस्तो लाग्ला, ठ्याक्कै मिति त तोकिएको छैन, तर 1 वर्ष 1.5 वर्षको बिचमा हामी महाधिवेशन गर्छौँ र महाधिवेशनसम्मको निम्ति दुईटा नेताहरूको संयुक्त नेतृत्व, दुईटा अध्यक्ष रहेको एउटा विशेष खालको प्रणाली हो। हामी कहाँ यो विशेष अभ्यास हो, हामीले दुईटा अध्यक्ष सहितको नेतृत्वको आधारमा पार्टीलाई सञ्चालन गर्छौँ। हरेक महत्त्वपूर्ण निर्णयहरू उहाँहरू दुईजनाको समझदारीमा र अब संरचना चाहिँ हामीले पार्टीमा एउटा स्थायी कमिटी हुन्छ, पावरफुल स्थायी कमिटी, त्यस तल पोलिट ब्युरो हुन्छ, त्यस तल केन्द्रीय कमिटी हुन्छ।
सचिव ज्ञवालीले एकीकृत पार्टीको महाधिवेशन 1.5 वर्षभित्र गरिसक्ने सहमति भइसकेको पनि स्मरण गराउनुभयो।